दर्शकवृन्द, स्वागत छ चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवको प्रत्यक्ष रूपमा तपाईहरूलाई यति बेला कपिलवस्तुको यो पवित्र भूमिबाट हामी प्रत्यक्ष रूपमा बढी देशका पाहुनाहरूको आगमन भएको छ भने देशका विभिन्न जिल्लाहरूबाट पनि यो महोत्सवमा सहभागी जनाउनका लागि विभिन्न व्यक्तित्वहरू, भिक्षुहरू लगायतका व्यक्तित्वहरूको पनि आगमन भएको छ यति बेला। र यो दृश्यमा तपाईहरूलाई मैले देखाइरहेको छु यो सभा हलमा अबको केही समयपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यो सांस्कृतिक महोत्सवको उद्घाटन गर्ने तयारी छ र केही समयपछि यो उद्घाटन सत्रसँगै यो महोत्सव 3 दिनसम्म सञ्चालन हुनेछ। र यो महोत्सवले विश्व समुदायमा एउटा शान्तिको सन्देश प्रवाह गर्ने र विभिन्न देशहरूमा जो 70 भन्दा बढी देशका पाहुनाहरू, गुरुहरू यहाँ आउनुभएको छ, एउटा धार्मिक सद्भाव र विश्वमा शान्तिको सन्देश नै यो महोत्सवले सन्देश प्रवाह गर्ने बताइएको छ। र हामी हेर्न सक्छौँ यति बेला यो यहाँको दृश्य प्रत्यक्ष रूपमा हामी प्राइम टाइम्स HD मार्फत तपाईँहरूलाई जोडिरहेका छौँ र यहाँ विभिन्न सांस्कृतिक कार्यक्रम लगायत विशेष गरी यो लुम्बिनी क्षेत्रको वृद्धि विकास सँगसँगै एउटा धार्मिक सन्देश पनि यो महोत्सवले प्रवाह गर्ने बताइएको छ। र यो महोत्सवमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही समयपछि उद्घाटन गर्ने तयारी छ र उहाँको यति बेला आगमन हुँदैछ। र त्योभन्दा अगाडि यहाँको यो दृश्यहरू हामी तपाईँलाई जोडिरहेका छौँ, जहाँ चाहिँ विभिन्न व्यक्तित्वहरूको आगमन यहाँ जारी छ। मन्त्री, पूर्व मन्त्री लगायतका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। हामी विभिन्न व्यक्तिहरूसँग पनि हामी संवाद पनि गर्नेछौँ। हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। स्वागत छ।
हजुर, धन्यवाद।
यो विभिन्न आज हामी हेर्ने हो भने चौथो यो सांस्कृतिक महोत्सव केही समयपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दै हुनुहुन्छ र त्यो सँगसँगै विभिन्न व्यक्तित्वहरू र 70 भन्दा बढी देशका 400 पाहुनाहरूको आगमन भएको छ। के सन्देश प्रवाह गर्नुपर्छ यो महोत्सवबाट, के भन्नुहुन्छ? तपाईँको पनि सहभागिता हुँदैछ।
हजुर, अब यो एउटा विश्वको लागि नै धेरै नै यो पवित्र भूमि हो। यो बुद्धिस्टको लागि मात्र नभइकन आम एउटा मनुष्य जातिहरूको लागि नै यो महत्त्वपूर्ण पवित्र भूमि हो। आज यो बुद्धको जन्मस्थल यो लुम्बिनीमा चौथौँ यो एसियाली जुन सांस्कृतिक बुद्ध महोत्सव चाहिँ नि भइरहेको छ। यसले संसारभरि नै एउटा शान्तिको सन्देश, भाइचाराको सन्देश, अहिंसाको सन्देश र मेलमिलापको सन्देश चाहिँ नि दिन सक्छ। र यो अहिलेको जुन एउटा विश्व अवस्था छ त्यसमा यो खालको एउटा महोत्सवको अझ धेरै चाहिँ नि महत्त्व रहेको छ र भूमिका रहन्छ भन्ने लाग्छ।
जस्तै यहाँ विभिन्न व्यक्तित्वहरू आउनु भएको छ, केही समयपछि यसमा भने प्रधानमन्त्रीले उद्घाटन गर्ने कार्यक्रम छ। त्यो सँगसँगै थोरै लुम्बिनीको विषयवस्तु पनि जोडेँ, किनकि तपाईँहरूले जनताको प्रतिनिधित्व गर्ने र यी विषयवस्तुहरूलाई पनि सदनदेखि सरकारसम्म पुर्याउने व्यक्तित्वहरू पनि हुनुहुन्छ तपाईँहरू। लुम्बिनीको वृद्धि विकास, प्रचार प्रसार र यो क्षेत्रको जुन उत्थानका लागि चाहिँ राज्यले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, के छ तपाईँहरूको प्रतिक्रिया यसमा?
होइन, यो त अब यसमा त कुनै अर्को दुविधा हुनुपर्ने विषय नै छैन। यो हाम्रो नेपालको एउटा नेपाललाई चिनाउने, नेपालीलाई चिनाउने र संसारलाई नै यो महत्त्वपूर्ण सन्देश दिने भूमिको रूपमा रहेको यो ठाउँ हो। त्यसैले यसको जुन एउटा मास्टर प्लानलाई पूर्णता दिने कुराहरू र त्यसलाई एउटा थप अझ व्यवस्थित गर्ने कुराहरू र यहाँ आउन चाहने जति पनि संसारका एउटा चाहिँ नि बुद्धप्रति आस्था राख्ने, शान्तिको खोजीमा हिँड्ने र आफूलाई एउटा शान्ति प्राप्त गर्नको लागि चाहना राख्ने संसारका हरेक मान्छेहरूलाई यहाँ आउने एउटा वातावरण बनाउनु पर्छ। त्यसको लागि आवश्यक पूर्वाधारहरू तयार गर्नेदेखि लिएर त्यसका लागि चाहिँ नि आवश्यक सुविधाहरू सम्पन्न खालको स्थिति बनाउने कुराहरूदेखि लिएर सहज ढङ्गबाट यहाँ आउने र जाने स्थिति निर्माण गर्नुपर्छ। त्यसमा राज्यले उच्च प्राथमिकता दिएर यो कामहरू चाहिँ नि सकेसम्म चाँडो सम्पन्न गर्नुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद निजामजी। प्रत्यक्ष रूपमा तपाईँ यति बेला लुम्बिनी यो पवित्र धार्मिकबाट र प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो हुन गएको चौथो महोत्सवको जानकारी दिइरहेका छौँ प्राइम टाइम्स HD मार्फत र व्यक्तित्वहरूको आगमन हुँदैछ। केही समयपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने यो सत्रको तयारी सँगसँगै के छ अवस्था, यस महोत्सवले कस्तो सन्देश प्रवाह गर्नुपर्छ लगायतका विषयमा विभिन्न राजनीतिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूको आवाजलाई पनि जोडेका छौँ। स्वागत छ मान्य।
हस्, धन्यवाद।
यो महोत्सवमा सहभागी हुँदै हुनुहुन्छ तपाईँ पनि, यो महोत्सवले के सन्देश प्रवाह गर्नुपर्छ, के लाग्छ तपाईँलाई? किनकि 70 देशभन्दा बढीका व्यक्तित्वहरूको पनि आगमन छ, त्यो सँगै राजनीतिक धार्मिक व्यक्तित्व लगायतका व्यक्तित्वहरूको पनि एउटा पवित्र भूमिमा आगमन हुँदै गर्दाखेरि यसको सन्देश के पुग्नुपर्छ विश्व समुदायमा, के लाग्छ तपाईँलाई?
अब यो कार्यक्रम चाहिँ गर्नुपर्छ भनेर यसको चाहिँ आवश्यक चाहिँ पहल गर्ने एउटा पहलकर्ता पनि म हो। यसलाई चाहिँ कसरी चाहिँ हामीले लुम्बिनीमा यो कार्यक्रम चाहिँ गर्ने भन्ने कुरामा अब यो लुम्बिनी भन्ने बित्तिकै अब गौतम बुद्धको एउटा जन्मस्थल चाहिँ हो। यसको चाहिँ ठुलो महत्त्व चाहिँ छ। संसारका मान्छेहरूले यो ठाउँलाई एउटा पवित्र भूमिको रूपमा चाहिँ लिएका चाहिँ छन् र हामीले पनि नेपालमा जन्मेका गौतम बुद्धको व्यापक प्रचार गर्ने र Gautam बुद्धको जुन philosophy चाहिँ छ, Gautam बुद्धको जुन योगदान चाहिँ छ, यसको अपनत्व चाहिँ हामीले लिनुपर्छ, देशले लिनुपर्छ, राष्ट्रले लिनुपर्छ, एउटा कुरा।
Nestled in Kapilvastu Municipality Ward Number 3, Tilaurakot is widely regarded as the ancient Shakya capital where Prince Siddhartha spent his formative years before attaining enlightenment.
दोस्रो कुरा भनेको हामीले नेपालको अर्थतन्त्रलाई यदि चाहिँ डेभलप गर्ने हो भने
Extensive excavations have uncovered remnants of fortified walls, royal palace foundations, and intricate urban structures dating back to the 8th century BCE.
नेपालमा ठुलो चाहिँ tourism चाहिँ सम्भावना चाहिँ हो। प्राकृतिक चाहिँ छ, यहाँ थुप्रै नदी नाला ताल तलैहरू होइन, ठुल्ठुला चाहिँ हिमालहरू नेपालमा चाहिँ छन् भने अर्को महत्त्वपूर्ण पाटो भनेको धार्मिक पर्यटक चाहिँ हो।
These discoveries affirm its historical significance as a thriving city during the Buddha's time.
यहाँ धार्मिक पर्यटक चाहिँ हो, जस्तै कि हामीले पशुपति चाहिँ भयो, Muktinath चाहिँ भयो, छायानाथहरू चाहिँ भए, यस्ता धार्मिक स्थलहरू छन् भने यो गौतम बुद्धको जन्मभूमि पवित्र ठाउँलाई पनि हामीले टुरिज्मको रूपमा हामीले ठुलो डेभलप गर्न सक्छौँ।
Walking through Tilaurakot's ancient gates, visitors tread the same paths where young Siddhartha once wandered, immersed in royal philosophy before renouncing worldly life.
अहिले पनि संसारका मान्छेहरू, संसारका चाहिँ हिन्दू धर्म मान्नेहरूलाई एकपटक चाहिँ लुम्बिनीमा जानुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्नका लागि पनि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम चाहिँ हो। यस्ता कार्यक्रमहरू कुनै निजी क्षेत्रले मात्रै होइन, यो कार्यक्रम सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ, अझै नेपाल सरकारले आयोजना गर्नुपर्छ। नेपाल सरकार आयोजना गरेर संसारभरि चाहिँ रहेका हिन्दूहरू, हिन्दू धर्म, त्यसपछि यो Buddha धर्म मान्नेहरू सबै तपाईँ यो ठाउँमा चाहिँ आउनुहोस्, यो भूमिमा आउनुहोस्, एकपटक यो पवित्र भूमिको एकपटक चाहिँ दर्शन चाहिँ गरेर जानुहोस् भन्ने कुराको अपिल गर्ने, सन्देश दिने र त्यसपछि सारा संसारका मान्छेहरू आयो भने यस क्षेत्रको पर्यटन डेभलप हुन्छ, होटल व्यवसाय चाहिँ चल्छ, थुप्रै चाहिँ उत्पादित नेपालका सामग्रीहरू बिक्री चाहिँ हुन्छ, मान्छेहरू आउँछ।
The site's advanced moats, drainage systems, and urban planning reflect the Shakya Kingdom's remarkable sophistication. Artifacts like pottery, jewelry, and tools offer tangible
त्यो भएर नै तपाईँको चाहिँ हामीले
हामीले सूचना
connections to the daily life
देशलाई समृद्ध बनाउन सक्छौँ।
पाएअनुसार आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको आगमन केही समयमा यहाँ
समृद्धिको एउटा आधार पनि यो चाहिँ हो। मलाई त्यो रूपमा चाहिँ लिएको चाहिँ यो सन्देश यो कार्यक्रम चाहिँ दिन्छ।
हजुर, जस्तै तपाईँले यो कुरा राख्दै गर्दाखेरि मान्य लुम्बिनी व्यवस्थापन विकासमा हामी कति सफल भएका छौँ, भएको छ यो क्षेत्रको वृत्ति विकास व्यवस्थापन र अन्तर्राष्ट्रिय क्षेत्रमा धार्मिक रूपमा पर्यटकीय रूपमा जुन हिसाबले यसलाई स्थापित गर्नुपर्ने, प्रचार प्रसार गर्नुपर्ने थियो, त्यसमा चाहिँ हामी चुक्यौँ चुकेनौँ या चित्तबुद्ध गऱ्यौँ गरेनौँ, के लाग्छ तपाईँलाई?
कार्यक्रम जानकारी हामीले पाएका, त्यसै कारणले ग्रहण क्रमलाई पनि अघि बढाउन चाहन्छौँ। मञ्चमा आइ चाहन्छौँ माननीय मन्त्री बद्री प्रसाद पाण्डेज्यूलाई। उहाँलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो देश कस्तो छ भन्ने कुरा त हामीले बुझेकै छौँ र देशको समग्र विकासको गति के छ भन्ने कुरा हामीले बुझेकै छौँ, सारा नेपाली जनताले बुझेका चाहिँ छन्। र नेपाल सरकारले Lumbini विकासका लागि जति महत्त्व दिनुपर्थ्यो, यसको पूर्वाधार विकासका लागि, यसको पुरानो पुरातात्विकलाई यसको संरक्षणका लागि जति चाहिँ राज्यले ध्यान दिनुपर्ने हो, लगानी गर्नुपर्ने हो, त्यो लगानी प्राप्त चाहिँ छैन।
I'd also like to invite Mr. Yang Huaimin to please join us onto the stage. Mr. Yang Huaimin. उहाँ सँगसँगै माननीय भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलराम अधिकारीज्यूलाई पनि माथि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र अन्तर्राष्ट्रिय केही सहयोगीदाताहरूले व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले पनि तपाईँको यो ठाउँमा लगानी गरेका चाहिँ छन्। यसको पनि सही सदुपयोग चाहिँ भएको चाहिँ छैन, यसको पनि दुरुपयोग नै भएको छ।
लुम्बिनी प्रोभिन्सका चिफ मिनिस्टर माननीय चेत नारायण आचार्यज्यूलाई पनि माथि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीले भन्यौँ क्रम चाहिँ चरम तपाईँको करप्सन भ्रष्टाचार हामी भन्छौँ नि, हरेक ठाउँमा धार्मिक पवित्र स्थलमा पनि तपाईँको भ्रष्टाचार जस्ता गतिविधिहरू चाहिँ हुने विगतमा गरेका चाहिँ छन्।
राष्ट्रिय सभा उपाध्यक्ष माननीय विमला घिमिरेज्यूलाई पनि माथि मञ्चमा आएर आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यसले गर्दाखेरिमा पनि तपाईँको जति यहाँको चाहिँ विकास चाहिँ हुनुपर्ने पूर्वाधार क्षेत्रमा त्यो भएको छैन। पर्यटकहरू आए भनेपछि यहाँ खासै चाहिँ तपाईँको सुविधा चाहिँ भेटाउँदैन, बस्ने ठाउँको समस्या छ, होटलहरू छैनन्, होटल पनि राम्रो चाहिँ छैन, खानेकुरामा समस्या चाहिँ छ, अनि बाहिर वातावरणीय प्रदूषण पनि एकदम बढी चाहिँ छ। यो ठाउँ भनेको एकदम शान्त, एकदम राम्रो इन्भाइरोमेन्ट चाहिँ हुनुपर्ने हो, पिस ठाउँ चाहिँ बनाउनु पर्ने हो। त्यस्तो ठाउँ बनेको चाहिँ छैन, अझै कोलाहल चाहिँ छ, हल्लाखल्ला वरिपरि भइरहेको चाहिँ छ। बाहिरबाट आउने पर्यटकहरू, धार्मिक पर्यटकहरूलाई पनि डिस्टर्ब हुने कामहरू भएको चाहिँ छ।
आदरणीय मोहम्मद मुसलमानज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
त्यसपछि उनले सन्देश राम्रो लिएर गएका छैनन्।
उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तो पवित्र भूमि भएर पनि कस्तो देश हो, कस्तो राज्य हो, कस्ता राजनीतिक पार्टीहरू चाहिँ हुन्, किन यो गर्न सकेन भन्ने कुराको प्रश्नहरू चाहिँ उठाउनु भएको छ, उठ्ने गरेको छ। यो उठ्ने नहुने गरिकन अब नेपाल सरकारले विशेष गरी ध्यान दिनुपर्छ यसको पूर्वाधार विकासका क्षेत्रमा र संसारका चाहिँ तपाईँको सारा पर्यटकहरू चाहिँ यो ठाउँमा आउने, भित्र्याउने वातावरण सिर्जना चाहिँ गर्न जरुरी चाहिँ गर्नुपर्छ।
भर्खरै यस कार्यक्रम स्थलमा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि खाली कुर्सीहरूमा आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र यहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
अन्त्यमा तपाईँले यति धेरै महत्त्वपूर्ण विषयवस्तुलाई उठान गर्दै गर्दाखेरि, राख्दै गर्दाखेरि अन्तर्राष्ट्रिय लुम्बिनीसँग जोड्न सक्थ्यौँ, विश्व समुदायलाई सिधै लुम्बिनीसँग जोड्न सक्थ्यौँ।
आजको समय हामीलाई दिनुभएकोमा हामी यहाँ सेलिब्रेट गर्दैछौँ फोर्थ विभिन्न पाहुनाहरू पाल्नु भएको छ हाम्रो यो पावन भूमिमा। आजको यस कार्यक्रमका लागि उहाँहरूलाई हामी धेरै धेरै स्वागत पनि गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ उहाँहरूप्रति।
र दोस्रो स्थल मार्ग हरे बिजोग छ, हामी चुक्यौँ नि यसमा। हो
अहिले उत्तरबाट आउने चिनिया पर्यटकहरू बाहेक अरू पर्यटकहरू चाहिँ इन्डियाको भूगोललाई प्रयोग गरी आउने गरेका चाहिँ छन्। इन्डियाको नजिकै तपाईँ लुम्बिनीसँग जोडिएको इन्डियाको एउटा एयरपोर्ट चाहिँ छ। धेरै चाहिँ अन्तर्राष्ट्रिय उडानहरू त्यो एयरपोर्टमा चाहिँ हुन्छन्। त्यो एयरपोर्टमा जस्तै थाइल्यान्डका चाहिँ धेरै चाहिँ तपाईँको अहिले यो बुद्धिज्म धर्म मान्नेहरू यो चाहिँ लुम्बिनीमा आउँछन्। प्रत्येक वर्ष चाहिँ हजारौँको सङ्ख्यामा आउने गरेको चाहिँ छ, तर उनी इन्डिया भएर आउँछन्। त्यस्तै अन्य मुलुकका मान्छेहरू पनि तपाईँको आउने भनेको इन्डिया भएर आउने गरेका चाहिँ छन्। त्यहाँ चाहिँ हाम्रो पूर्वाधार नभएकै कारण त्यो समस्या चाहिँ भयो। अहिले अब हामीले यो एयरपोर्ट बनाइसकिसकेपछि अब हामीले बाहिर अन्तर्राष्ट्रिय उडानहरू चाहिँ हामीले लुम्बिनीबाट गर्नुपर्छ। यसको लागि आवश्यक चाहिँ वातावरण हो, यसको आवश्यक वातावरण हामीले बनाउने हो।
खै सकेनौँ हामीले, हेर्नुहोस् त, सकेनौँ।
भने इन्डियासँगको कुरालाई पनि यसलाई मिलाउनु पर्यो। इन्डियाको समस्या के हो, अहिले यहाँ हवाई उडान नहुनुको कारणहरू के छन् समस्याहरू भन्ने कुरा चाहिँ हामीले बुझ्ने र अब यसलाई चाहिँ हामीले उडान गर्ने कुरामा चाहिँ विशेष गरी ध्यान दिनु, जोड दिनुपर्छ। मुख्य गरी सरकारले, सरकारको नेतृत्वले यसलाई चाहिँ अलिकति महत्त्वको साथ नै लिनु जरुरी चाहिँ छ। हामीले अरबौँ पैसा लगानी गर्ने, प्रयोगविहीन चाहिँ बनाउने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने होइन कि अब यो एयरपोर्टलाई जति सकिन्छ हामीले नि सबभन्दा बढी आर्थिक स्रोत चाहिँ वृद्धि गर्ने होइन, एउटा एयरपोर्टलाई पनि त्यो ढङ्गले चाहिँ हामीले प्रयोग गर्न सक्नुपर्छ। फेरि त्यो किन लगानी त हामीले उठाउनु पऱ्यो नि, लगानी के का लागि भन्दा मुनाफाका लागि चाहिँ गर्ने हो भने अब यो एयरपोर्टबाट मुनाफा चाहिँ कसरी लिने भन्ने कुरामा राज्यले प्लानिङ गर्नुपर्छ। यसलाई चाहिँ हामीले सञ्चालन गर्ने कुरा विशेष गरी जोड दिन जरुरी चाहिँ छ।
हस्, धन्यवाद।
हस् त।
हामीसँग माननीय महेन्द्रबहादुर साई हुनुहुन्थ्यो, हामीले उहाँसँग संवाद गऱ्यौँ। छोटो संक्षिप्त चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवको दर्शकलाई प्रत्यक्ष रूपमा जोडेका छौँ प्राइम टाइम बुद्धको जन्मस्थल कपिलवस्तुबाट। र यो दृश्य म दर्शकलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन छ र त्यो सँगसँगै चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवको चाहिँ यहाँ उद्घाटन हुनेछ। र हामीसँग माननीय हुनुहुन्छ सीके गुप्ताजी हुनुहुन्छ। स्वागत छ माननीयज्यू।
हस्, धन्यवाद।
यो महोत्सवमा आज सहभागी जनाउँदै हुनुहुन्छ तपाईँहरू, भव्य रूपमा यो आयोजना गर्दै गर्दाखेरि यो महोत्सवले के सन्देश प्रवाह गर्नुपर्छ राष्ट्र लगायत अन्तर्राष्ट्रिय जगतमा?
सर्वप्रथम धन्यवाद छ हजुरलाई। यस्तो महोत्सव हामीले यदि निरन्तर गर्न सक्यो भने कोभिडको समयदेखि अहिलेसम्म चाहिँ जुन यहाँका होटल व्यवसायी साथीहरू या अन्य व्यवसायी साथीहरू धेरै मार्कामा छन्, हामी निरन्तर रूपमा यस्तो कार्यक्रम गर्न सक्यौँ भने यो अन्तर्राष्ट्रिय जगतमा भगवान् बुद्धप्रतिको आस्था एउटा अझै पब्लिस हुन्छ। त्यो हामी सम्पूर्ण नेपालीहरूको लागि गौरवको कुरा हो। र अर्को यहाँ जुन होटल व्यवसायी साथीहरू पीडित हुनुहुन्थ्यो उहाँहरूले एकदम राम्रो व्यवसाय पाउनुभएको छ। अब तपाईँहरू हिजो आउनुभयो, कतिपय ठाउँमा बुझ्नुभयो कि बुझ्नु भएन, तर हिजो मेरो काठमाडौँबाट गेस्ट आउनुभयो, उहाँहरूको रुम खोज्नको लागि लुम्बिनीभरिमा कुनै एउटा होटल चाहे राम्रो होस् या अलि लो ग्रेडको कुनै पनि होटलको एउटा कुनै पनि रुम खाली नभएको अवस्था छ।
यो समस्या तपाईँले राख्दै हुनुहुन्छ, जनताले तपाईँहरूसँग राख्ने, तपाईँहरूले बोल्ने, तपाईँले राख्दै हुनुहुन्छ। राख्नु भएको छैन, यो राज्यलाई भन्नु भएको छैन, सरकारलाई संसदमा उठाउनु भएको छैन यो समस्याका विषयमा।
मैले निरन्तर यो विषयलाई उठाउन सकिराखेको छु, उठाएको पनि छु, तर के छ, प्रदेश सरकारले सङ्घ सरकारबाट जुन अधिकार पाउनुपर्ने हो त्यो अहिले पाएको छैन। हामी यो लुम्बिनी प्रदेशलाई अरूले कुन हिसाबले बुझेछ त्यो मैले बुझेको छैन, तर लुम्बिनी प्रदेशले मैले पर्यटनको रूपमा बुझेछु, यो पर्यटनको प्रदेशको रूपमा बुझेछु। हामीले यो ठाउँमा पर्यटनहरूलाई जति धेरै बढावा दिन सक्छौँ त्यति नै मलाई लाग्छ यो सिङ्गो लुम्बिनी प्रदेशले पुरा नेपाललाई चलाउन सक्ने क्षमता राख्दछ भन्ने मैले त्यो बुझेछु। किनभने लुम्बिनीमा, हाम्रो लुम्बिनी प्रदेशमा जुन देशको पर्यटकहरू आउनु सबभन्दा पहिला भगवान बुद्धको नामले चिन्नुहुन्छ। यहाँ आइसकेका पर्यटनहरू तपाईँको पशुपतिनाथ जानुहुन्छ, मनोकामना जानुहुन्छ, स्वर्गद्वारी जानुहुन्छ, प्रभुनाथ जानुहुन्छ, ठाकुरद्वारा मन्दिर जानुहुन्छ, विभिन्न यस्ता धार्मिक स्थलहरू छन्। र अर्को कुरा, भारतमा बुद्ध र हिन्दू धर्मको प्रति आस्था राख्ने 100 करोडभन्दा बढी जनसङ्ख्याहरू छन्। उहाँहरूलाई हामी यहाँका बारेमा, यहाँका राम्रो विशेषताहरूको बारेमा बताएर बोलाएर यदि हरेक वर्ष धेरै नभयो भने पनि 10 करोड श्रद्धालुहरूलाई मात्रै यो ठाउँमा ल्याउन सक्यो भने धेरै फड्को हान्न सक्छ, विकासको गतिमा पनि, आर्थिक गतिमा पनि, सबै गतिमा।
तर हामी चुकिरहेका छौँ। हेर्नुहोस् त, आज स्थल मार्ग हेऱ्यौँ भने पनि आउन नसक्ने अवस्था छ। हवाई मार्गको कुरा गर्दा अन्तर्राष्ट्रिय उडान सिधै जोडिन सक्थ्यो लुम्बिनीसँग, त्यो पनि आज अलपत्र अवस्थामा छ।
त्यो मैले हजुरलाई छोटकरीमा भन्न चाहन्छु, अहिले जुन सरकार छ यो देशको नेतृत्व गर्ने एमाले र काङ्ग्रेसको, मलाई लाग्छ अब 2-3 दशक यति बलियो सरकार बन्दैन होला जस्तो मैले बुझेको छु। यति बलियो सरकार हुँदा हुँदा पनि चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा ल्याउनु भनेको यसको जवाबदेही भर्खर पनि प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, मभन्दा पनि यो कुरा उहाँले एकचोटि राख्दा राम्रो हुन्छ। किनभने प्रदेश सरकारको मतहतमा छैन, हामीले निरन्तर आवाज उठाए तापनि कार्यान्वयन गर्ने पक्ष जबसम्म भारतको कुरा गर्छन्, कतिपय कुराहरू भारतसँग मिलेन, भारतले त अनुमति दिएन। यति बलियो सरकार हुँदा पनि एकचोटि भेटवार्ता गरेर सञ्चालनमा ल्याउनु पर्यो नि त। खर्बौँ लगानी लगाएर एयरपोर्ट बनिसकेछ, अहिलेसम्म सञ्चालनमा आएको छैन, दिन प्रतिदिन देश ऋण बोक्दै गइराखेको छ। यो कुरा सायद मभन्दा पनि सम्माननीय प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ, हजुरले उहाँसँग सोध्यो भने एकदम सटिक उत्तर पाउनुहुन्छ।
हजुर, अन्त्यमा लुम्बिनीको प्रचार प्रसार, वृद्धि विकास र यसको व्यवस्थापन संरक्षणमा हामी कति सफल भयौँ, कहाँ चुक्यौँ र के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले म के मात्रै भन्न चाहन्छु भने हाम्रो देशमा भएका लगभग 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जबसम्म हामीहरू उहाँको समस्या बुझेर, उहाँहरूको समस्या सुनेर समस्या जबसम्म बुझ्न सक्दैनौँ तबसम्म हामी विकास गर्न सक्दैनौँ। किनभने विकास भनेको भौतिक संरचना, बाटो, भ्यू टावर, पुल बनाएर मात्रै हुँदैन। यहाँका हरेक नागरिकहरूको समस्या के छ, उहाँहरूको समस्याले हामी कसरी समाधान गर्न सक्छौँ। सर्वप्रथम नागरिक सुखी भयो भने बल्ल यो देशको उन्नति हुन्छ, प्रगति हुन्छ, यो देशको विकास हुन्छ। त्यसकारण प्रत्यक्ष जनताहरूसँग समन्वय गरेर उहाँहरू, हामी प्रतिनिधिहरू छौँ, जनताहरूको समस्या हामीसँग सोधेर अनि त्यो हिसाबले काम गर्न सक्यो भने पक्कै पनि हामी छिटोभन्दा छिटो नेपाली विकासको बाटोमा लैजान सक्छौँ भन्ने मैले बुझेको छु।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, संवाद जोडिरहेका छौँ लुम्बिनी गइरहेको चौथो सांस्कृतिक महोत्सवको यति बेला प्रत्यक्ष रूपमा तपाईँलाई प्राइम टाइम HD मार्फत यो कपिलवस्तुबाट जोडिरहेका छौँ र प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन हुँदैछ।
हस्, धन्यवाद।
उहाँ विमानस्थलमा अवतरिसकेको सूचना पनि हामीले प्राप्त गरेका छौँ र यति बेला उहाँको स्वागतका लागि पनि तयारी हुँदैछ र सुरक्षाको व्यवस्थापनले पनि हेर्ने हो भने, सुरक्षाको दृष्टिकोणले पनि हेर्ने हो भने सुरक्षालाई चुस्त दुरुस्त बनाइएको छ। त्यो सँगसँगै यहाँ आउनुभएका विभिन्न 70 देशका पाहुनाहरूलाई जुन हिसाबको व्यवस्थापन आयोजक गरेको छ त्यो व्यवस्थापनको पाटो सँगसँगै देशका विभिन्न कुना कञ्चराबाट पाल्नुभएका भिक्षु गुरुहरू लगायतलाई पनि व्यवस्थापनको पाटोमा आयोजकले सम्पूर्ण तयारी पुरा गरेर यो 3 दिनसम्म चल्ने जुन महोत्सव छ यसको सम्पूर्ण तयारी पुरा भइसकेको पनि जानकारी हामीलाई गराइसकेको छ र यो उद्घाटन सत्रका लागि सबै आतुर हुनुहुन्छ। उद्घाटन सत्रका लागि सबैजना आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतीक्षामा हुनुहुन्छ र तपाईँलाई हामी यो लुम्बिनी क्षेत्रबाट जोडिरहेका छौँ र लुम्बिनी क्षेत्रबाट यहाँहरूलाई अत्यन्त रूपमा हामी यो आज हुन गइरहेको, आजबाट सुरु हुन लागिरहेको सांस्कृतिक महोत्सवको जानकारी दिइरहेका छौँ र यो दृश्यहरू म देखाउन आग्रह गर्छु। यो दृश्यहरू जुन दृश्यमा हामी देखिरहेका छौँ विभिन्न देशबाट पाल्नुभएका व्यक्तित्वहरू, विभिन्न क्षेत्रबाट, राष्ट्रिय लगायत अन्तर्राष्ट्रिय क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरूको पनि उल्लेखनीय सहभागिता भएको छ र यो सम्मेलनले एउटा सन्देश समुदायमा एउटा शान्तिका दूत, शान्ति प्रतीक भगवान गौतम बुद्धले त्यो सन्देश जुन यहाँबाट यो सम्मेलनबाट यहाँ सहभागी हुनुभएका व्यक्तित्वहरूबाट त्यो सन्देश प्रवाह गर्ने बताइएको छ, त्यो सन्देश विश्व समुदायलाई दिने बताइएको छ। र प्रधानमन्त्रीको आगमनका लागि यति बेला हामी हेर्न सक्छौँ, प्रधानमन्त्रीको आगमनका लागि यति बेला सबैजना र हामी थोरै कुराकानी पनि गरिरहेका छौँ। मन्त्रीज्यूहरूको पनि आगमन भएको छ र हामी संवाद गरिरहेका छौँ माननीय मन्त्रीज्यूसँग। र
हजुर के रे?
मन्त्रीज्यू स्वागत छ।
ल धन्यवाद छ, धन्यवाद।
के यो यो भेलाले के सन्देश प्रवाह गर्नुपर्छ लुम्बिनीबाट?
अब यो त सदा हुने कुरो, हामी शान्ति कायम नेपालमा, नेपाल मात्रै होइन, नेपालले शान्तिको सन्देश विश्वभरि दिन्छ भन्ने सन्देश दिन्छ।
ल, हामी संवाद जोडिरहेका छौँ दर्शक प्रत्यक्ष रूपमा र विभिन्न व्यक्तित्वहरू, राजनीतिक, धार्मिक, यसै गरी विभिन्न राजनीतिक दलका चाहिँ व्यक्तित्वहरू लगायत विश्व समुदायका विभिन्न क्षेत्रबाट धार्मिक गुरुहरूको पनि आगमन छ।
आज चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सव कार्यक्रम भव्यतापूर्वक लुम्बिनीमा आयोजना गरिएको छ। यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा सम्मान भइसकेको र औपचारिक रूपमा सुरु भएको जुन सन्दर्भ छ र यसले एक खालको विश्वव्यापी रूपमा नयाँ सन्देशको प्रवाह चाहिँ गर्ने छैन। भगवान गौतम बुद्धको पवित्र जन्मस्थल पुर्याउनको चाहिँ लागि र विशेष गरी जुन द्वन्द्वको निकास, जुन विभिन्न चाहिँ झै झगडाका तपाईँको चाहिँ निकासको चाहिँ रूपमा बुद्धले चाहिँ दिएको जुन शान्तिको सन्देशलाई विश्वभर चाहिँ पुर्याउँदा वास्तवमा मानवले चाहेको समृद्धि सम्भव छ भन्ने कुरा पनि देखाउँछ। यस्ता कार्यक्रमहरू वार्षिक रूपमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रमहरू यहाँ भइरहँदा अझै यसको चाहिँ महिमा र गरिमा बढ्नेछ र जसको कारणले गर्दाखेरि विश्व शान्ति स्थापना गर्नको लागि एक खालको भाइचाराको चाहिँ भावना जागृत गराउनको लागि मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ।
जस्तै लुम्बिनीको वृद्धि विकासका लागि हामी कति सफल भएका छौँ, कतिको मा सफल भयौँ या चुक्यौँ, के छ सरकारी पाटोबाट हेर्दाखेरि चाहिँ समग्र लुम्बिनी र कपिलवस्तु क्षेत्रको वृद्धि विकासका लागि, चाहे पर्यटनको पाटोबाट होस्, चाहे त्यो धार्मिक पाटोबाट होस्?
जहाँसम्म लुम्बिनीको विकास र यसमा पनि विशेष गरी बुद्धसँग सम्बन्धित नेपालमा भएका चारवटा चाहिँ विशेष क्षेत्रहरू छन्। भगवान गौतम बुद्धको जन्मस्थल, यसै गरी राजा शुद्धोदनको दरबार कपिलवस्तु र यसै गरी मायादेवीको जुन माइतीघर जुन देवदह र यसै गरी भगवान गौतम बुद्धको अष्टधातु राखेको ठाउँ जुन रामग्राम छ, यसलाई विकास गर्नको लागि नेपाल सरकारले विगतदेखि गुरु योजना निर्माण चाहिँ गरेर अगाडि बढेको छ। जहाँसम्म लुम्बिनी विकास कोषभित्रको जुन 1155 बिघा जुन जग्गालाई बृहत तपाईँको चाहिँ गुरु योजना निर्माण चाहिँ गरेर विभिन्न कामहरू अगाडि बढेका छन्। यस अन्तर्गत करिब आधा काम सम्पन्न भएको र आधा काम करिब 2-3 वर्षभित्र सम्पन्न हुँदा अत्यन्तै मनमोहक सुन्दर चाहिँ नगरीको रूपमा यो लुम्बिनी चाहिँ रहनेछ। र यति मात्र नभएर जुन बुद्धसँग सम्बन्धित चाहिँ विभिन्न चाहिँ साइटहरूको पनि यथोचित चाहिँ विकास चाहिँ गरेर अगाडि चाहिँ पुर्याउन सक्यो सरकारले भने वास्तवमा यसको चाहिँ गरिमा महिमा बढ्नेछ। र विशेष गरी यो पर्यटन क्षेत्रबाटै भगवान गौतम बुद्धको जन्मस्थलको कारणले गर्दा नै एउटा नेपालको प्रमुख चाहिँ गन्तव्यको रूप स्थानको रूपमा परिणत चाहिँ हुँदै यसले प्रमुख चाहिँ आय आर्जन गर्ने एउटा चाहिँ थलोको रूपमा विकास हुनेछ जस्तो लाग्छ।
अन्त्यमा यी सबै कुरा गर्दै गर्दाखेरि त हजुरको एउटा स्थलगत कुरा गर्दाखेरि पनि अलिकति शास्ति जनताले पाउनुपर्ने चितवन नारायणघाट बुटवल सडकको र हवाई मार्गको कुरा गर्दाखेरि जोडिन सक्ने अन्तर्राष्ट्रिय विमानस्थल हामीले निर्माण गऱ्यौँ, तर त्यो हिसाबको चाहिँ त्यसलाई जुन जोड्नुपर्ने र जुन हिसाबले पर्यटकको आगमन गराउनु पर्थ्यो त्यसमा हामी चुक्यौँ जस्तो लाग्दैन।
सरकारले यो बारेमा पछिल्लो पटक हृदयङ्गम गरेको छ यो समस्यालाई। विशेष गरी स्थल मार्गहरू रुग्ण अवस्थामा छन्, धेरै जसो स्थल मार्गहरू निर्माणाधीन अवस्थामा भएको हुनाले पनि यात्रीहरूलाई शास्ति भएको महसुस छ। र जहाँसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन विमानस्थलको रूपमा भैरवामा नेपाल सरकारले ठुलो लगानी गरेर यो विमानस्थल निर्माण गर्यो र विमानस्थल निर्माण भए यता निजी क्षेत्रले पनि विमानस्थललाई जोडेर धेरै आफ्नो विभिन्न चाहिँ पूर्वाधार पर्यटनसँग सम्बन्धित चाहिँ होटल लगायत मोटल रिजोर्टहरूमा लगानी गर्नुभयो। र यसको जुन दिगो सञ्चालनको चाहिँ कुरा विगतमा जुन लामो समयसम्म सञ्चालन चाहिँ भएन र पछिल्लो पटक केही समय सञ्चालन चाहिँ गर्न सम्भव भएको थियो। अहिले फेरि अवरुद्ध भएबाट पनि एक खालको निराशा आम नागरिकमा छाएको छ। तर नेपाल सरकार र विशेष गरी अहिले हालका सम्माननीय प्रधानमन्त्रीज्यू यो समस्याप्रति अत्यन्तै जानकार चाहिँ हुनुहुन्छ र यसलाई द्रुत गतिले समाधान गर्नको लागि उहाँ चाहिँ सक्रियतापूर्वक लाग्नुभएको मैले चाहिँ पाएको छु र आगामी केही दिनमा विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडिएका विभिन्न चाहिँ पूर्वाधारहरू निर्माण चाहिँ गर्दै, विभिन्न कार्यालय निर्माण गर्दै यो विमानस्थललाई फुल फेजको सञ्चालनको चाहिँ रूपमा एउटा महत्त्वपूर्ण विमानस्थलमा लिँदा वास्तवमा यहाँ लुम्बिनी आउने तमाम पर्यटकहरूलाई सहज हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
अन्त्यमा 70 देशका 400 भन्दा बढी पाहुनाहरू विदेशबाट र स्वदेशका पनि विभिन्न व्यक्तित्वहरूको आगमन भएको छ, के भन्नुहुन्छ?
यो अन्तर्राष्ट्रिय जुन आजको जुन महोत्सव हो, यो महोत्सवमा विश्वका करिब 70 भन्दा बढी देशका नागरिकहरूको जुन आगमन भएको छ, म यहाँको जनप्रतिनिधिको हैसियतले तमाम विदेशी पाहुनाहरूलाई, सबै अतिथिहरूलाई हार्दिक चाहिँ स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। सबैले उहाँहरूले एक खालको चाहिँ यो लुम्बिनीको जुन शान्तिको चाहिँ सन्देशलाई अझै जुन रूपमा विश्व सामु एउटा प्रगाढ बनाउन सन्दर्भमा यो यस्ता सम्मेलनले स्वाभाविक ढङ्गले यहाँ आउनुभएका प्रतिनिधिमूलक जुन चाहिँ पात्र हुनुहुन्छ, अतिथि हुनुहुन्छ, उहाँहरूले यहाँको चाहिँ सन्देश विश्व सामु पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष रूपमा जोडेका सक्छौँ। यति बेला सत्र केही समयपछि सुरु हुँदैछ। हामी विभिन्न व्यक्तित्वहरूसँग संवाद गरिरहेका छौँ। स्वागत छ म्यानेजर।
धन्यवाद।
हामी यो चौथो एसियाली महोत्सव सहभागी हुँदैछौँ। आज देशका विभिन्नहरू लगायतको पनि छ। के छ, के भन्न चाहनुहुन्छ यो महोत्सवको विषयलाई लिएर, सन्दर्भलाई लिएर, र यस यहाँबाट के सन्देश पुग्नुपर्छ?
सर्वप्रथम संसारभरि आउनुभएका पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु र यो कार्यक्रम वास्तवमा नेपालको शान्ति प्रति समर्पित र विकास निर्माणप्रति अन्तर्राष्ट्रिय स्तरमा एउटा बनाउने लुम्बिनीले गरेको महत्त्वपूर्ण भूमिका र टुरिस्टको क्षेत्रबाट, पर्यटनको क्षेत्रबाट नेपालमा हुने प्रगतिको पनि यो, किनभने नेपालमा अरू हामी फ्याक्ट्री सेक्ट्री खोल्दा त्यति धेरै विकासको अवस्था छैन। यहाँ पर्यटनको क्षेत्रबाट हामीले नेपालले विकास गर्ने हो, त्यो क्षेत्रमा काम गर्न हामी चाहन्छौँ र संसारलाई त्यसमा आकर्षित गर्न चाहन्छौँ। त्यही बाटोबाट यो शान्ति, पर्यटन र यो हाम्रो गौतम बुद्धको जन्मस्थल, यो लुम्बिनी, कपिलवस्तु, यी सबै मिलेर हामीले एउटा सन्देश दिन चाहन्छौँ र अन्तर्राष्ट्रिय स्तरमा यो सन्देश राम्रो पुग्नेछ र संसारभरि आउनेका पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु।
जुन पाटो हजुरले भन्नुभयो, पर्यटनको पाटोको कुराकानी गर्दै गर्दाखेरि त्यसमा हामीले लुम्बिनीमा जुन अपेक्षाकृत अनुसारको यो क्षेत्रको पहिचान विश्व समुदाय सँगसँगै पर्यटकको आगमनमा वृद्धि र यसको थप प्रचार प्रसारमा चाहिँ हामी कति सफल असफल के रह्यौँ?
यसो हामी जहाँ पुग्नु पर्ने त्यहाँ त पुग्न सकेका छैनौँ, तर पनि प्रगति निरन्तर जारी छ। अन्तर्राष्ट्रिय स्तरमा यसको महत्त्व बुझ्नेले बुझेका छन् र नबुझ्नेको बिचमा यो महत्त्व बुझाउने गरी तयारी यहाँ लागेका छौँ र यो अन्ततः भोलिका दिनमा नेपालको विकास निर्माणको एउटा कोसेढुङ्गा हो र यसको विकल्प पनि छैन।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, एउटा दूत गौतम बुद्धको पवित्र जन्मस्थल रूपन्देहीबाट, कपिलवस्तुबाट हामी प्रत्यक्ष रूपमा दर्शकसँग जोडिएका छौँ र विभिन्न राजनीतिकहरू महोत्सवको सन्देश सँगसँगै यहाँबाट विश्व समुदायमा पुर्याउने सन्देश र लुम्बिनी क्षेत्रको वृद्धि विकासका लागि के गर्नुपर्छ, कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यी यस्ता महोत्सव निरन्तर रूपमा हामीले गर्न सक्यौँ भने विश्व समुदायमा पर्यटकको एउटा आगमनले थप बढावा पाउनेछ। र हामी थोरै कुराकानी गर्छौँ। संवादका क्रममा विभिन्न व्यक्तित्वहरूसँग हामी यति बेला जोडिएका छौँ। लुम्बिनीको वृद्धि विकासका लागि, लुम्बिनी क्षेत्रको प्रचार प्रसारका लागि, धार्मिक रूपमा यसलाई विश्व समुदायमा थप स्थापित गर्नका लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ राज्यले, यो महोत्सवले कस्तो सन्देश प्रवाह गर्नुपर्छ भन्ने विषयमा हामी प्रतिक्रियाहरू लिइरहेका छौँ विभिन्न व्यक्तित्वहरूसँग। स्वागत छ।
धन्यवाद।
आज जुन यो महोत्सव आयोजना हुँदैछ, सांस्कृतिक महोत्सव, यसमा के छ प्रतिक्रिया, के भन्नुहुन्छ, यहाँबाट कस्तो सन्देश प्रवाह गर्नुपर्छ यो महोत्सवले?
अब यो ठाउँ भनेको असाध्यै पवित्र ठाउँ, बुद्ध जन्मस्थल हो र यो ठाउँमा यो अन्तर्राष्ट्रिय स्तरको यो एउटा भव्य आज यो एउटा यो समारोह भइराखेको छ र यसमा स्वयं देशको प्रधानमन्त्री प्रमुख अतिथिको रूपमा चाहिँ उपस्थित हुनुभएको छ। र अब यो सम्मेलनको सन्देश भनेको मुख्य रूपमा चाहिँ यो शान्तिको सन्देश नै हो।
र अब हाम्रो सन्दर्भमा विकास र समृद्धिको सन्देश हो। हामी अहिले देश हजुर प्लिज।
मैले थोरै हजुरलाई बोल्दा बोलेर के माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन भइसक्यो र अब चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवको समुद्घाटन सत्र सुरु हुनेछ।